भण्डारी, कस्तो छ फिलिङ? अलिकति अप्ठ्यारो सिचुएसनबाट टुर्नामेन्ट स्टार्ट हुँदाखेरिको सिचुएसनबाट अहिले अब हिस्ट्रीकै फर्स्ट फाइनल खेलाउँदै हुनुहुन्छ तपाईँको क्याप्टेन्सीमा होइन, कस्तो छ फिलिङ?
अब फर्स्ट गेमहरूदेखि हेर्ने हो भनेपछि चाहिँ अब पिच पनि गाह्रो थियो होइन, ब्याटिङ गर्नलाई त्यस्तो सजिलो पनि थिएन। आज पनि अब भैरवले ब्याटिङ गर्दाखेरि नै थाहा भएर थियो पिच गाह्रो छ भनेर। त्यसले गर्दा पानीले गर्दा पनि धेरै म्याचहरू गाह्रो भयो होइन। अब फाइनलसम्म पुगेछ, हेरौँ अब कसरी खेलिन्छ।
सुरुको 11 ओभरमा 48 रन्स 3 विकेट्स थियो क्यारे होइन, त्यो सिचुएसनमा चाहिँ अब टिमको डगआउटमा चाहिँ प्लान चाहिँ के बनिरहेको थियो?
होइन, अब 120 रन बनाउनु थियो होइन, त्यसले गर्दा चाहिँ अब दुई ओभर राम्रो हो। हामीहरूको अब उमेश सरसँग कुरा भइरहेको थियो, दुई ओभर राम्रो, दुई ओभरमा राम्रो रन आउने बित्तिकै 15-20 रन आउने बित्तिकै चाहिँ अब त्यो एकैचोटि स्कोर बराबरमा आइहाल्छ भनेर चाहिँ त्यस्तो प्रेसर चाहिँ फिल भइरहेको थिएन होइन। अनि साहान र विपिनले चाहिँ अब राम्रो खेल्यो उनीहरूले होइन। अब साहानले एक दुईवटा विकेट दिनु भनेर नै खेलिरहेको थियो होइन। अब विपिनलाई अब खुलेर नै खेल्न भनिरहेको थियो, त्यसले गर्दा सजिलो भयो। पछाडिको ब्याट्सम्यानहरूले त्यस्तो सोच्नै पर्ने थिएन।
आज भैरवाले पनि सजिलो गरिदियो गेम जित्नलाई।
भैरवले सजिलो गर्यो भने अब बोलरले चाहिँ सजिलो गरे हो होइन। अब किनभने भैरवमा अब सबै ब्याट्सम्यानहरू हेर्नेदेखि हेर्ने भने सबै राम्रो राम्रो प्लेयरहरू छ होइन। अब हामीसँग पनि अस्ति अब फर्स्ट गेममा त्यस्तै भएको थियो होइन। अब त्यसले गर्दा चाहिँ गेम हो, गेममा चाहिँ केही पनि भन्न सकिन्न होइन। अब राम्रो क्रिकेट खेले हो होइन, फिल्डिङ चाहिँ खासै त्यस्तो राम्रो भएन होइन। अब बोलिङ चाहिँ राम्रो, एकदमै राम्रो बोलिङ गरे होइन। अब त्यो बिचमा चाहिँ अब एकदमै राम्रो बोलिङ गर्यो।
चितवनसँग जुन पर्फर्मेन्स थियो अब फाइनलको लागि चाहिँ कसरी हेर्नुहुन्छ त्यो म्याचलाई?
अब त्यो चितवनको पछाडिको गेमहरू सोचेर चाहिँ पछाडिको गेमहरू हेरेर चाहिँ त्यस्तो नराम्रोहरू इनिङहरू हेरेर चाहिँ केही पनि फाइदा मिल्दैन होइन। अब सबैले मिहिनेत गरेको होइन। अब कुनै टिममा पनि हामीले अहिले हेर्दाखेरि हाम्रो टिम लकले चाहिँ माथिसम्म पुगेको होइन होइन। अब मिहिनेत गरेर आयो, मिहिनेत गरेर चाहिँ पुगेको होइन। अब हिजोसम्म पनि सुन्दाखेरि चाहिँ हामीलाई लागिरहेको थियो कि अब लकले टिम माथि आएछ होइन, अब सेकेन्ड राउन्डमा लकले आएछ, तर लकले चाहिँ कुनै टिम पनि आउँदैन होइन। लक मात्र हो भन्ने हो भनेदेखि चाहिँ अब त्यो ज्योतिषलाई हेरेर चाहिँ राम्रो राम्रो प्लेयरहरू त्यो ग्रह दशा राम्रो भएको प्लेयरहरू राखेर चाहिँ अब त्यो लकले पुग्न सक्छ होइन। तर खेलाडीहरूको मेहनत हुन्छ होइन, त्यो मेहनतले गर्दा चाहिँ खेलाडीहरू माथिको लेभलमा पुगेको खासमा चाहिँ।
केजरिक विलियम्सलाई चाहिँ बेन्चमा राखिरहनु भएको छैन। अब एउटा वर्ल्ड क्लास बलरलाई बेन्चमा राख्दाखेरि चाहिँ कम्बिनेसन बनाउँदा कसरी डगआउटमा चाहिँ कस्तो छ टिमको?
अनि केजरीले चाहिँ हामीलाई झन् सजिलो गरिदिएछ होइन। बाहिर बसेर चाहिँ कस्तो हुन्छ भने चाहिँ उसले प्लानिङ गर्नेदेखि लिएर सबै कुराहरू सजिलो गरेछ हामीलाई। अब अरू नेचरको प्लेयर भए भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो होइन। बाहिर राखेपछि अब अलिकति नराम्रो हुन्थ्यो, फिल हुन्थ्यो होला। तर उसले चाहिँ बाहिर बसेर पनि खुसी मनाइरहेछ होइन। अब खुसी छ, टिमको जितमा चाहिँ ऊ खुसी छ एकदमै।
पर्सनल ब्याटिङ पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब खासै ब्याटिङ नै आइरहेको छैन होइन अहिलेसम्म। अब कुनै म्याचमा आउँछ, त्यसले गर्दा चाहिँ त्यस्तो सोच्नुपर्ने जस्तो मलाई लाग्दैन। मलाई खासमा चाहिँ टिमको जित चाहिन्छ। मलाई आफ्नो म 5 रन हानेर पनि टिम जित्छ भने त्यसमा खुसी छु र 100 रन हानेर पनि टिम जित्दैन भने त्यसमा चाहिँ मतलबै छैन त्यो 100 रनको होइन। त्यसले गर्दा टिम जित्नु चाहिँ खास मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो।
अब भोलि फाइनल खेल्दै हुनुहुन्छ होइन, आज जुन किसिमको फिल्डिङ देखियो त्यसले चाहिँ कतिको असर गर्छ र भोलि?
फिल्डिङ गर्न दुइटै टिमलाई पनि गाह्रो भइरहेको थियो होइन। अब अर्को टिमलाई पनि फिल्डिङ गर्न गाह्रो भइरहेको थियो र हाम्रो टिमलाई अब क्याचिङ मिस भयो होइन। फिल्डिङ चाहिँ खासै नराम्रो भएको थिएन, क्याच मिस भयो। अब त्यो क्याच अब कुनै दिनमा भइरहेको छ होइन, त्यसले गर्दा त्यसमा चाहिँ धेरै सोच्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
तपाईँहरूको ओपनिङमा चाहिँ दुईजना प्लेयर चाहिँ in and out in and out गर्दै हुनुहुन्छ होइन, तर डोमेस्टिक प्लेयरले चाहिँ ठुलो स्कोर बनाइरहनु भएको छैन र सबैले चाहिँ फ्युचर हो भनेर भन्दै हुनुहुन्छ होइन, फ्युचरबाट नै रन नबन्दाखेरि चाहिँ के बुझ्ने त?
होइन, अब यो टुर्नामेन्टमा त लास्ट टुर्नामेन्ट त होइन नि त, त्यसैले गर्दा चाहिँ त्यस्तो प्रेसर लिनुपर्ने र दिनुपर्ने चाहिँ वस्तुमा लाग्दैन रितलाई चाहिँ होइन। किन अब जुन प्लेयरबाट पनि हुनसक्छ भने यो अहिले तपाईँको अहिले लास्टको एक सालमा होला नेपाली टिमले पनि राम्रो ओपनर पाएको होइन। त्योभन्दा अगाडिदेखि नेपाली टिममा पनि गाह्रो थियो होइन ओपनिङको लागि, कहिले के चेन्ज भइरहेको छ, कहिले चेन्ज भइरहेको, डोमेस्टिकमा चाहिँ भइरहेको छ। त्यसले गर्दा चाहिँ त्यस्तो सोच्नुपर्छ भन्ने जस्तो लाग्दैन होइन। अब ट्यालेन्टेड प्लेयर हो होइन, अब पर्फर्मको लागि मात्र कुरा हो। अब एउटा राम्रो इनिङ आउने बित्तिकै चाहिँ त्यसपछि फ्लोमा आइहाल्छ ब्याट्सम्यानहरू।
लेन्दी इनिङ खेल्ने ब्याट्सम्यानलाई 2020मा पुस गरिराख्दाखेरि उसको आफ्नै मेन्टालिटीमा अलिकति फरक पर्छ जस्तो लाग्छ कि लाग्दैन? अलिकति गाह्रो हुने हुन्छ नि?
त्यस्तो हुँदैन। त्यो अब 50 ओभर खेल्ने प्लेयर र 20 ओभर खेलाउन ल्यायो भने त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन। मेन्टली हो होइन, त्यो गेमको लागि मात्र हुन्छ। त्यसपछि गेम सकिएपछि त्यसपछि आफ्नो नर्मली पनि आइरहेको हुन्छ होइन। त्यस्तो मलाई चाहिँ लाग्दैन कि अब त्यो 20 ओभर 50 ओभर खेल्ने प्लेयरलाई 20 ओभर खेलाएर चाहिँ गाह्रो फिल हुन्छ कि जस्तो मलाई चाहिँ लाग्दैन।
विवेक भनौँ न as a batsman, as a bowler पनि कन्ट्रिब्युट गरेर छ, फिल्डमा पनि देखेर छ, कतिको इम्प्याक्ट परेको छ भनौँ न विवेकको पर्फर्मेन्सले चाहिँ टिममा?
विवेक अब एउटा अलराउन्डर राम्रो भयो होइन। अब हामीलाई चाहिँ अब यो सिजन चाहिँ राम्रो अलराउन्डर पायो हामीले होइन। अब ब्याटिङबाट भनेपछि उसले राम्रो पर्फर्म गरेर आउँछ, बलिङबाट पनि त्यस्तै राम्रो गरेर आउँछ, अब फिल्डिङमा पनि गरेर आउँछ भने त्यसले गर्दा एउटा एकदमै राम्रो प्लेयर पाएको हो पोखरा राइनोजले चाहिँ।
आज तपाईँहरूको सपना साँच्चै पुरा भयो।
हो छोरी, अब हाम्रो सपना पुरा भयो।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।